अभियानलाई तीव्र गतिमा अगाडि बढाउँ, यहाँ भएका सबै टिमलाई जोडेर लैजाउँ भन्ने हाम्रा ध्येय उद्देश्य हो।
धराने जनतालाई चाहिने न्युज, युट्युबरलाई चाहिने भ्युज है।
भावनात्मक एकता पैदा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो कुनै सरकारको विषयवस्तु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति रहेन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन, हामी हाँस्दै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन, हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि भन्छु, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ यी यावत कुराहरू छन्। फेरि पनि भन्छु, यो कार्यपालिकाको बैठकमा सल्लाह छैन, सुझाव छैन, केही छैन, केही छैन। सुशासनको कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिले सिर्जनाजीले विषयवस्तु राख्नुभयो, यहाँको कर्मचारी कुन कर्मचारीलाई के बारेमा स्पष्टीकरण, कसले गर्नुपर्ने स्पष्टीकरण, कसले कारवाही गर्नुपर्ने, कसले कार्यालयको पत्रहरू चाहिँ पत्रचार गर्नुपर्ने, को अब यहाँ अहिले भन्दै हुनुहुन्छ अवशिष्ट अधिकार, अवशिष्ट अधिकार उपप्रमुखले लियो भने के हुन्छ? अवशिष्ट अधिकार भन्दैछ नि नगरको प्रमुख प्रशासकिक अधिकारीले गेजो गर्यो भने के हुन्छ? नगरपालिकामा द्वन्द्व हुन्छ हुँदैन? अवशिष्ट अधिकार भन्दैछ वडा अध्यक्षज्यूहरूले चाहिँ गेजो गर्यो भने द्वन्द्व हुन्छ कि हुँदैन? त्यसैले गर्दा मूल जिम्मामा भएको व्यक्तित्वले, नेतृत्वले नियम कानुन भन्दा दायाँ बायाँ चल्नु हुँदैन भन्ने मेरो मूल्य र मान्यता हो। मैले पनि दायाँ बायाँ चलेछु भने मलाई भन्नुहोस्, म कुन कुन कर्मचारी कहाँ सरिसक्यो मलाई थाहा छैन। हेर्नुहोस्, धरान उपमहानगरपालिकाको कर्मचारी सर भएको मलाई थाहा हुनु पर्दैन, धरानको नगरपालिकाभित्रको कर्मचारीलाई स्पष्टीकरण सोधेको मलाई थाहा हुनु पर्दैन, धरान उपमहानगरपालिकाले योजना मागेको मलाई थाहा हुनु पर्दैन, धरान उपमहानगरपालिकाले गरेको कार्यक्रमहरू मलाई थाहा दिनु पर्दैन, हुनुपर्छ पर्दैन? मैले एउटा प्रश्न गरेँ, मैले के हो अवशिष्ट अधिकार भनेको? अवशिष्ट अधिकार भनेको जे पाए त्यही गर्ने हो, जे पाए त्यही गर्ने हो, जे पाए त्यही गर्ने भनेर लेखेको छ यहाँ। त्यसैले गर्दाखेरि म तपाईँ अहिले पनि यो कार्यपालिका, सम्मानित कार्यपालिकाहरूमा के भन्न चाहन्छु भन्दाखेरि हामी धरान उपमहानगरपालिकालाई नियम कानुन सम्मत ढङ्गले चलाउँ, अनुशासित र मर्यादित ढङ्गले चलाउँ, धरान उपमहानगरपालिकामा सुशासन कायम गरौँ, धरान नगरपालिका विकास र समृद्धिको चाहिँ अभियानलाई तीव्र गतिमा अगाडि बढाउँ, यहाँ भएका सबै टिमलाई जोडेर लैजाउँ भन्ने हाम्रा ध्येय उद्देश्य हो। त्यसैले गर्दाखेरि म अहिले भन्छु, यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ आउनुभएको छ, म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले कर्मचारीलाई निलम्बन गर्न मिल्छ मिल्दैन? म तपाईँ अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले अहिले भन्छु, अब तपाईँलाई सुरु हो, तपाईँको चाहिँ परीक्षा सुरु भइसक्यो। अब नगर प्रमुखज्यूले चाहिँ कर्मचारीलाई सौरा गर्न मिल्छ कि मिल्दैन? नगर प्रमुखज्यूले डाइरेक्ट पत्र लेखेर चाहिँ कर्मचारीलाई चाहिँ स्पष्टीकरण सोध्न मिल्छ मिल्दैन? र नगर प्रमुखले चाहिँ यहाँ भएका सबै चिजहरू उहाँको तोकादेश बेगर, उहाँको पत्र बेगर सबै कुरा चल्दै चल्दैन भनेर भन्न मिल्छ मिल्दैन? उपप्रमुखको भूमिका आउँछ मिल्दैन, प्रमुख प्रशासकीय अधिकारीको भूमिका आउँछ मिल्दैन, वडा अध्यक्षको भूमिका आउँछ हुँदैन। त्यसले गर्दाखेरि यो कुरा अहिले पनि म भन्छु, हामीले काहीँ पनि अहिलेसम्म केही गरेका पनि छैनौँ, भनेका पनि छैनौँ। नगर प्रमुखज्यू, तपाईँ नियम कानुन सम्मत ढङ्गले हिँड्नुहोस्, हामीलाई नेतृत्व गरेर अगाडि बढ्नुहोस्। अहिलेसम्म भनेको त्यही हो। होइन, तपाईँ भन्नुहुन्छ फेसबुकको कुरा नलेख हुन्छ, फेसबुकमा लेखेको छ, लेखेको छ, लेखेको छ, यहाँ के छ लेखेको छ टाउको दुख्ने गरी है। धरानको चाहिँ नगर प्रमुख भनेको हाम्रो चाहिँ नेतृत्व हो। नेतृत्व चाहिँ नेतृत्वको चाहिँ हैसियतबाट भूमिका निर्वाह गर्नुहोस् न, तपाईँलाई सम्मान गरेकै छ होइन। त्यसले गर्दा अझ तपाईँ प्रमुख अभियन्ता होइन, नगरको चाहिँ यो तहको सरकारको नेतृत्व हो। त्यही यावत कुराहरू छन्। फेरि पनि म भन्छु, नगरको बैठक चल्दाखेरि एजेन्डा निर्माण गर्दाखेरि, एजेन्डा तयार गर्दाखेरि, एजेन्डा तय गर्नु पूर्व एजेन्डा के के बनाउने हो भन्ने कुराको छलफल म निर्वाचित भएर आएको दिनदेखि नगर प्रमुखज्यूलाई भनिरहेको छु। अहिलेसम्म भनेको त्यो छलफल नचल्ने गरेको छ। उहाँलाई म यो कुरा पनि फेरि स्मरण गराउन चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म फेरि भन्छु, अब बैठक बस्नु पूर्व बैठक एजेन्डा तय गर्ने छलफल हुनुपर्छ। त्यो छलफल नगर प्रमुखज्यूले गर्नुपर्छ। एजेन्डा तय भइसकेपछि अनि त्यो एजेन्डा कार्यपालिका बैठकमा लैजाने होला, त्यो हुनुपर्छ, हुने हो सिस्टममा। त्यो नभइकन गर्न पाइन्छ कि पाइँदैन? त्यो प्रमुख प्रशासकज्यूलाई यो सुरुको दिनदेखि नै अब यो प्रश्न आज त हामीले के भन्यो, तपाईँ आएकै दिन भएको गर्दाखेरि यो एजेन्डा गयो, उहाँले सरर ल्याउनु भयो, एउटा प्रक्रियामा आयो, के के भयो, उहाँलाई लाग्यो, हामीलाई लाग्यो, कसलाई लाग्यो, पठायौँ। तर त्यसलाई सेन्ट्रलाइज गरेर छलफल गर्ने एउटा विधि हुन्छ कि हुँदैन, यो कुरा पनि चाहिँ छ। र म अन्तिममा फेरि भन्छु, आज हामी एकदम चिसो खालको चाहिँ एजेन्डा भएकोले गर्दाखेरि तातो भएन, अन्तिममा तातो कुरा गर्दाखेरि फेरि तातो होला, केही आपत्ति भएन। तर फेरि अन्तिममा भन्छु, धरान उपमहानगरपालिकालाई अनुशासित मर्यादित ढङ्गले सञ्चालन गरौँ, नियम कानुनभित्र रहेर सञ्चालन गरौँ। कसैले नियम कानुन अनुशासन उल्लङ्घन गरेछ भने त्यसलाई नैतिक प्रश्न उठाएर त्यसलाई अरू के के गर्न सकिन्छ गरौँ। तर फेरि पनि यो नगरपालिकाभित्रको चाहिँ काम कार्यमा चाहिँ व्यथिति आउने गरी, प्रश्न उठ्ने गरी कसैले पनि भूमिका निर्वाह नगरौँ। म विशेष गरेर नगर प्रमुखज्यूले यो धरान नगरपालिकाभित्र रहेका नगर उपप्रमुख, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ रहेका चाहिँ सम्पूर्ण सभाका सदस्यहरूको भूमिकालाई जोडेर भावनात्मक हिसाबले पनि तपाईँ सोपानक्रमको जिम्माको हिसाबले जोड्न परेको, भावनात्मक हिसाबले जोडेर सबैको भूमिकालाई एकताबद्ध बनाएर लैजानु भयो भने धरानको चाहिँ बाँकी भाग्य र भविष्य सुन्दर उज्जवल छ। होइन भने अघि तपाईँले भन्दैन त निर्णय गरिदिनु न, गर्नु त म सन्देश भनिहाल्नुभयो, निर्णय त गर्दैकै छ, गर्न चाहिँ तपाईँले गरेकै छ। फेरि हेर्नुहोस्, हामीले देखेकै छौँ, विभिन्न निर्णयहरू यहाँ गरेका छौँ। कोगा अभियानमा चाहिँ खाता खोल्यो, काम भयो, उहाँले गरिदिनु भयो। उता चाहिँ अरू अरू पनि छ, धेरै कुराहरू यस्ता छन्। त्यसले गर्दाखेरि म अहिले अन्तिममा तपाईँलाई के भन्छु भन्दाखेरि एक दुईवटा प्रश्नहरू छन्, यो कर्मचारीसँग सम्बन्धित प्रश्न, यहाँका नियम कानुनसँग सम्बन्धित प्रश्न, यी प्रश्नहरूको जवाब पनि अब म अहिले भन्छु, प्रमुख प्रशासकज्यूले पनि अलिकति चाहिँ अब सुरु गरिदिनु राखिदिनुहोस्।
अब एकछिन ल, एकछिन म अब के अरे ती तीनजना पछाडि म उत्तर दिँदै जान्छु, उत्तर नदिन जाँदिनँ।
म नगर प्रमुखज्यूलाई पनि म राख्ने निम्ति म आग्रह गर्छु। हस्, धन्यवाद।
के अरे धन्यवाद छ। अहिले तीनजनाको यति धेरै हुन्छ कि भरे चाङ हुन्छ, सोर्दा सुन्दा बोल्दा बोल्दा स्वर सुक्छ कि भन्ने बिल फेरि घरिघरि गीत पनि गाउनुपर्ने छ, आज फेरि सङ्गीतको हुन्छ। 20 नम्बर वडाबाट चाहिँ नि हाम्रो अध्यक्षज्यूले अन्तर्क्रिया गर्न मेयर उपमेयर आउँदैनन् भन्ने आएको छ होइन। आएको छैनौँ पनि हामीले, म चाहिँ कहिले कहिले आउँछु तर सँगै चाहिँ आएको छैनौँ। अब आउँछौँ होइन, सँगै पनि हिँड्नुपर्छ कहिलेकाहीँ भन्ने छ। अब कति कुरा सँगै राखेर सोध्न पनि चाहेको होला तपाईँले होइन, त्यतातिर कुदी हिँडेर यहाँ भोट मागेर आइयो, त्यता जाँदै नजाने भन्ने कुरा छैन, हामी जान्छौँ। कृषि उपजको व्यवस्थापनको बारेमा के हुँदैछ त, खोइ हाम्रो नीति कार्यक्रम के भन्नुभयो होइन, यसको लागि ध्यान आकर्षण भएको छ। सबै थोकतिर हामीले आँखा घुमाउनुपर्छ। मेरो दुईटा आँखा छ, हामी यहाँ 31 जना छौँ, 31 गुणा कति भयो, 62वटा आँखा हामीसँग छ। 62वटा आँखाले देख्ने, दुईटा आँखाले देख्ने कुरा फरक हो। त्यसले गर्दाखेरि 62वटा आँखै लगाएर हामीले हेरौँ समस्याहरू, सम्भावनाहरू पनि खोजौँ। म यही प्रसङ्गमा के भन्न चाहन्छु भने हाम्रो राजस्व कम भयो, बजेट थोरै भयो भनेर हामी गुनासो गरिरहन्छौँ, तर हाम्रो सहरैभरि अहिले च्याउसरी घरहरू बनिरहेछन् होइन, 11, 17, 15 कता कता थुप्रो बनिरहेछन्। ती घरहरू बिना नक्साको, बिना इजाजतको, बिना सूचीकरणको त्यतिकै बनिरहेछ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको छ। अब हामी तपाईँको चाहिँ नि 31 जनाको 62वटा आँखाले हेर्ने हो भने सजिलो हुन्छ। हरेक ठाउँमा गएर मैले नै हेरिदिनु पर्ने, नगर प्रहरीलाई पठाउनु पर्ने बाध्यता पनि भइराखेको छ। अनि त्यो हामीले हेर्न नसकेको कारणले एकजना कर्मचारीसम्म पनि हामीले त्यसलाई नियमन गर है भनेर खटाउनु परेको छ। यहाँहरू सबैजनाले, हामी सबैले समस्याहरू ल्याउँ रोज्यो भने होइन, र समस्याको समाधान गर्नतर्फ लागौँ। विष्णु पादुकाको मन्दिरको प्रमोसन भएन भन्ने छ होइन, मलाई पनि लागेको छ त्यो त्यत्रो ठुलो होइन विष्णु पादुकाको मन्दिर त्यत्रो तपाईँको विश्व प्रख्यात नै रहेछ एक खालको, त्यो मन्दिरको प्रचार प्रसार पनि भएन होइन, त्यहाँको मन्दिरको विकास समितिको पनि भूमिका रहन्छ होला होइन, के के पनि भएन। घरिघरि वर्षमा एकचोटि मेला लाग्छ होइन, धुलै धुलो गाडीमा जान्छौँ आउँछौँ, आधी जति बाटोमा कालो पत्रे पनि गएको छ होला। कालो पत्रेको लागि चाहिँ पैसा आएन छ भनेर भन्नुभयो, पहल गरौँ आउँछ, यता अन्यतिर परिराखेको छ भन्ने छ। अर्को कुरा आर्थिक वर्ष, यो आर्थिक वर्षमा चाहिँ 4-5 करोड रुपियाँ चाहिँ हाम्रो 20 नम्बर वडालाई, सुन्नु है, 20 नम्बर वडालाई छुटाउनुपर्छ भन्ने कुरा आएको छ। ठिक छ, अब हाम्रो बजेट पत्र बन्दैछ भन्ने बारेमा एक दुई दिनमा तपाईँहरूलाई थाहा भइहाल्छ। त्यस पछाडि हामी कति लाख राख्न सक्छौँ भन्ने चिज हो। अब जहाँसम्म प्रतिबद्धताको कुरा छ, त्यो प्रतिबद्धता मैले बिर्सेको छैन, आफूले बोलेको कुरा बिर्सिने खालको मान्छे होइन। यसपालि सुवाराको खानेपानीको लागि हामीले भर्सक भयो भने नगरकै बजेटबाट सम्बोधन केही गर्छौँ, होइन भने पनि खानेपानीबाट चाहिँ
खानेपानीबाट
सुन्नु न, खानेपानीबाट भए पनि सम्बोधन गर्छौँ, तर त्यसलाई सञ्चालनको विधि के बनाउने भन्ने बारेमा चाहिँ सानो छलफल हामीले गर्नुपर्छ होला, यति जस्तो लाग्यो। सिर्जना म्यामले एउटा प्रश्न उठाउनुभयो, नगर प्रहरी इन्चार्जको फोन उठाउँदैन किन, मलाई चाहिँ नि के थाहा भयो भनेर भन्नुभएको छ होइन। यो विषयमा चाहिँ मैले उहाँलाई बिदामा बस्नु भनेर लेटर दिएको छु है। अब यसको बारेमा यहाँ तल उपमेयरज्यूले पनि उठाउनु भएको कुरामा समेटिहाल्छ, अब एकछिनमा आउँछु ल। के छ भने अब उपमेयरज्यूले कुराहरू थुप्रो राख्नु भएको छ, त्यसमा पनि मैले बुँदागत रूपमा चाहिँ 4-5 वटा टिपेको छु। धन्यवाद छ हाम्रो उपमेयरज्यूलाई। भावनात्मक एकता भएर जाउँ भन्ने कुरामा म जहिले पनि सचेत छु, सक्रिय छु, म तयार छु होइन। भावनात्मक एकता गरेर जाउँ, भावनात्मक रूपमा मिलौँ होइन। म त यसो गीत सित लेख्ने, गाउने, भावनात्मक गीत गाउँदै रुने मान्छे म हो होइन। त्यस्तो कहाँ तपाईँको चाहिँ ढुङ्गा जस्तो त होइन नि त होइन। त्यसको लागि तर होइन, एक हातले पनि ताली त बज्दैन, खोइ बज्यो बज्यो बज्दैन होइन। कमसेकम दुई हात चाहिन्छ होला भूमिका हामी सबैबाट म अपेक्षा गर्छु। अर्को कुरा सिस्टममा चलाउँ भन्ने छ, सिस्टममा चलाउँ होइन। सिस्टम मान्दिनँ भन्ने त मान्छे होइन हामी, सिस्टम नमान्ने मान्छे भए त के के हुन्थ्यो हुन्थ्यो होला। सिस्टम मान्नै पर्छ है, सिस्टममा के अरे चलाउँ, सिस्टम अनुसार जाउँ। त्यसो हुँदाखेरि सिस्टममा होइन, यो चाहिँ नि हाम्रो के अरे चेन अफ कमान्ड भन्छ। चेन अफ कमान्डमा सबैभन्दा माथि धराने जनता छ, त्यसपछि नगरसभा छ, त्यस पछाडि कार्यपालिका छ है, त्यस पछाडि नगर प्रमुख छ, त्यस पछाडि उपप्रमुख हो होइन। त्यसरी चाहिँ तपाईँको पद सोपान छ भने त्यही अनुसारको हाम्रो भूमिका, त्यही अनुसारको हाम्रो आचार, त्यही अनुसारको हाम्रो मर्यादा पनि हामीले कायम गरेर जानुपर्छ होइन। नगर प्रमुख र प्रमुख एउटै पद होइन, विभिन्न भूमिकाहरू छन्, विभिन्न मर्यादाहरू छन्। ती मर्यादाहरूलाई हामी सबैले कायम गर्यौँ भने यो विवाद आउँदै आउँदैन। म सिस्टममा मान्ने मान्छे नै हो। अब धरान उपमहानगरपालिकामा नियम छैन, कानुन छैन भन्ने कुरा आयो होइन। नियम कानुन नभएको भए हामी कार्यपालिका बैठकमै बस्दैनौँ। नियम पनि छन्, कानुन पनि छन्, तर हामीले चाहिँ नि अब परिपालना कति हदसम्म गऱ्यौँ गरायौँ भन्ने कुरा हो, यो चिज छ। अब कर्मचारी सरुवाको बारेमा जुन उहाँले कुरा गर्नुभयो होइन, कर्मचारी सरुवा भन्ने कुरा कुन चाहिँ कर्मचारी सरुवा हो के हो होइन भन्ने बारेमा पनि मलाई स्पष्ट हुनु जरुरी छ। यो एकछिन आउँछ नै होला दोस्रो चरणको छलफलमा। अब प्रमुख प्रशासकीय अधिकृत भर्खर आउँदै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत नआएको अवस्थामा के गर्ने? उहाँको अवशिष्ट अधिकार त मैसँग रहन्छ होइन। म नभएको अवस्थामा मेरो अधिकार तपाईँसँग रहन्छ। तपाईँ नभएको अवस्थामा चाहिँ एउटा फेरि कल्पना गर्नुपर्छ होला, यो के अरे बोर्डले निर्णय गर्छ होला होइन। त्यो कुरा हो। त्यसले गर्दाखेरि उहाँले गर्नुपर्ने कुरा उहाँ नहुँदाखेरि अड्किनुपर्छ भन्ने कुरा छैन। हेर्नुहोस्, एकजना मान्छे नहुँदाखेरि संसार अड्किन्छ र होइन। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ कुरा हो, यसलाई यसरी बुझ्नुपर्छ। अर्को कुरा स्पष्टीकरण सोध्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ स्पष्टीकरण सोध्न मैले मजाले मिल्छ, म उहाँलाई पनि सोध्न सक्छु होइन। उहाँलाई त म सोध्न सक्छु भने अरू कर्मचारीले त त्यसै सकिहाल्छ। यो ऐनमा तपाईँको चाहिँ दिएको अधिकार हो होइन, पल्टाएर बुँदामा पढ्न चाहन्छु। अर्को कुरा फेसबुकमा धेरै लेख्ने भन्ने कुरा आयो। यो चाहिँ मेरो निजी मामला हो, मेरो निजी घरभित्र चाहिँ नआइदिनु न तपाईँहरू होइन। मेरो ए सुन्नु न, निजी घरभित्र मेरो जीवनमा, मेरो जीवन प्राइभेट लाइफ पनि छ क्या मेरो होइन। फेसबुकमा मैले के लेख्छु, तपाईँले के लेख्नुहुन्छ भन्ने कुरामा चेरचर्चा नगरौँ। फेसबुकको विषय यहाँ नल्याउँ। एकछिन होइन, तपाईँलाई ठिक छ,
तपाईँको सुन्नु न मेयर साहब, तपाईँको निजी मामिलामा नगरको बारेमा नलेखिदिनु न त। नगरको बारेमा चाहिँ आफ्नो कुरा लेख्न, खाएको लाएको नाचेको
तपाईँलाई सुन्नु न। अब तपाईँलाई म फेरि एकछिन बरु बोल्नु होला होइन, म बोल्दै गर्दा त्यो नगर्नु क्या, त्यो क्लास हुन्छ, त्यही जस्तो हुन्छ, यहाँ पब्लिकले हेरिरहेको छ, जे हो त्यहीमा हुन्छ। अब अर्को आयो एजेन्डाको बारेमा छलफल नगर्ने भन्ने कुरा आयो, एजेन्डा एक्लैले ल्यायो मेयरले भन्ने आयो। यो आजको एजेन्डामा आधीभन्दा धेरै तपाईँहरूको एजेन्डा छ।
यही गर्नु।
सुन्नु है,
तपाईँ यही नभन्नु, यो नभन्नु न, तपाईँले यही आउनुभन्दा अगाडि छलफल गर्दा त हुन्थ्यो नि त मेयर साहब, तपाईँले यो सुनाउनु परेन क्या।
एकछिन एकछिन होइन,
यो
वडाबाट आएको छ आधीभन्दा धेरै होइन, महाशाखाबाट। एजेन्डा कहाँ कहाँबाट आउँछ भन्दाखेरि सुन्नु न, वडाबाट सुन्नु न, वडाबाट आयो होइन, महाशाखाबाट आउँछ होइन,
यस्तो खालि स्टन्ट गर्ने नगर्नु क्या यो कुरो। तपाईँ बसेर छलफल गर्नु पर्दैन वडामा के के छ। अब यही गर्नलाई यही गर्नु, तपाईँको बानी यही छ, त अब के गर्ने, ताली पिट्नु के गर्ने भयो,
उपमेयरज्यूबाट आएको एजेन्डा पनि समावेश हुन्छ होइन। तपाईँले एजेन्डा पठाउनु न, के भयो यस्तो छलफल गरौँ भन्ने के छ र होइन, त्यो विषय हो। र अब अन्तिममा एउटा कुरा हाम्रो के अरे वडा अध्यक्षज्यूले पनि राख्नु भएको थियो होइन, यहाँ कुरा पनि आयो, खाता खोलियो सञ्चालन गरिएन होइन भन्ने चिज। मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु, एउटा ट्रस्ट नै खोलौँ न हर्क साम्पाङको नाममा होइन है। सुन्नु न एकछिन है, अब हाँस्नुहुन्छ, हाँस्ने म्याटर त होइन, मैले हम्जाएकाको पिस भनेको त होइन होइन, एकछिन होइन होइन अध्यक्षज्यू तपाईँको पनि बोल्ने पालो आउँछ, उत्तर म सबैको दिएर
विविधमा त हामीले बोल्ने होला नि त,
उत्तर दिँदैछु नि त, मैले उत्तर दिँदैछु नि त यो खाता के भयो भन्ने बारेमा। हर्क साम्पाङको बारेमा अब यहाँहरूले जुन भन्नुभयो हर्क साम्पाङको नाममा चाहिँ एउटा ट्रस्टै खोलौँ भने क्या, त्यो ट्रस्टमा चाहिँ होइन देश विदेशबाट पैसा आइरहन्छ, अनि त्यो पैसा चाहिँ यहाँ सञ्चालन गरौँ न भन्दा यहाँहरूले नै नमानेको हो होइन।
खोलेकै हो त मेयर साहब,
अब सुन्नु, ट्रस्ट कहाँ खोल्यौँ सुन्नु, खाता एउटा खोल्यौँ है, खाता एउटा खोल्यौँ, खाता एउटा खोल्यौँ होइन, त्यो खाता सार्वजनिक पनि गर्यौँ, कसैले पैसा हाल्यो भने त के हुन्छ, जबरजस्ती गरेर हुन्छ?
नगरपालिकाको खाता खोल्नु त्यो खाता किन चलाउन के कारणले
तपाईँले जबरजस्ती गरेर हुन्छ? दाताले कहाँ दिन्छ त, कसलाई दिन्छ होइन? तपाईँले खाता खोल्नुहुन्छ अनि त्यो खाता सार्वजनिक गरिन्छ, अनि त्यो खातामा नहालेर चाहिँ तँलाई दिन्छु भनेर लिएपछि के गर्ने होइन? पताउँदै पताएन होइन, नगरपालिकालाई त दाताले पताउँदै पताएन होइन, पताउँदै पताएन।
लिएर त्यो ब्याङ्कमा हाल्नु।
फेरि अहिले पनि सार्वजनिक गरौँ न, खाता सार्वजनिक गरौँ क्या, नम्बर खाता सार्वजनिक गऱ्यो होइन हामीले, खोइ त कसले कति लायो त हेरौँ, लेखामा कति छ त्यहाँ, कति हजार छ, आउँदैन त के गर्ने, जबरजस्ती त्यहाँ ला भने हुन्छ?
पैसा हाल्नु होइन। कहाँ खाता
राजस्व
हुँदैन त्यस्तो।
सार्वजनिक गऱ्यौँ
वडामा आएको हुन्छ, राजस्व किन वडाको कर्मचारीको हातमा पैसा दिएको हुन्छ नि, त्यो ब्याङ्क खातामा किन
हेर्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, श्रमदानबाट सुन्नुहोस्, अब अर्को कुरा, श्रमदानबाट आएको जति पनि विकासका कुराहरू छन् होइन, सुन्नु न, श्रमदान भनेको सिस्टम होइन क्या, तपाईँलाई थाहै रहेनछ।
जानुपर्छ?
श्रमदान भनेको कहाँ सिस्टम हो? त्यो त जसलाई दिनु मन लाग्छ ऊ आउँछ नि। श्रमदातालाई हामीले 8 बजी आइज, तपाईँको चाहिँ 2 बजीसम्म काम गर्न जबरजस्ती गर्न मिल्छ? मिल्दैन। त्यस्तै हो, श्रमदाताले कहिले पैसा दिन्छ, कहिले खाजा लिएर आउँछ, त्यतिकै कहिले आउँछ, कोही खाली खुट्टै आउँछ है, कोही जुत्ता लाएर आउँछ, कोही गरगहना लाएर आउँछ, आफ्नो इच्छाको कुरा हो। श्रमदान भनेको कसैको जबरजस्ती होइन, श्रमदान भनेको योजना होइन, त्यो भनेको विकासको हुटुटी हो, देशलाई केही दिन्छु, योगदान गर्छु भन्ने चाहना हो त्यो होइन।
मेयर साहब, यो नै तपाईँको विशेषता मेयर साहब। हेर्नु त अब एकदम हाइलाइट यो
कस्तो कुरा गरेको? श्रमदान भनेको योजना हो, श्रमदान भनेको योजना हो भने त हामीले तपाईँको चाहिँ नि होइन कुनै खातै खोलिहाल्थ्यौँ नि हामीले
तपाईँको यही विशेषता तपाईँको विशेषता अब के गर्नु मेयर साहब।
है, त्यसले गर्दा हो।
अब सिर्जनाजीको फोटो र उहाँको
ल अब तपाईँहरूले एउटा खाता खोल्नुहोस् होइन, आजको निर्णय गरेर खोल्नु र तपाईँहरूले त्यो खाता सार्वजनिक गर्नुहोस्, कति पैसा आउँदो रहेछ हेर्छौँ।
त्यो श्रमदानको बारेमा म केही के भन्छ, अब यो तपाईँको धराने जनतालाई चाहिने न्युज, युट्युबरलाई चाहिने भ्युज है। अघि भ्युज पाउनु भयो होला, अघि अघि राम्रो राम्रो एजेन्डामा छलफल गरेको भ्युज बढ्यो होला, युट्युबरहरू हुरुहुरु गरेर यहाँ 1 2 3 4 5 6 7 8 9 जना मात्रै, पर सिस्टम हुन्छ 10 जना। अघि 27वटा बनेको थियो मोबाइल, भ्युज पाउनुभयो, न्युज भन्दा भ्युज चाहिन्छ नि त होइन, एउटा ठ्याक्क त्यो हुन्छ। तर ठिकै छ। अब त्यो विषयमा भन्दाखेरि अब मलाई चाहिँ यहाँ जानकारी छ होइन। अब हामीलाई यो जो जो तपाईँहरू पत्रकारितामा आबद्ध हुनुहुन्छ, मैले यो पहिलाको 7980मा पनि मैले कुरा उठाएको थिएँ, आधिकारिक मिडियाहरू चाहिँ हामीले यो कार्यपालिका बैठकमा राख्नुपर्छ भनेर मैले पहिला पनि भनेको थिएँ र यो दोस्रोचोटि फेरि भन्दैछु। उहाँहरूले चाहिँ दर्ता गर्नुभयो भने नगरपालिकालाई कर पनि आउँछ क्या, उहाँहरू युट्युबरहरू जो जो हुनुहुन्छ, मिडियाहरू हुन्छ नि, उहाँहरूको दर्ता हुनुपर्छ, अनिवार्य दर्ता हुनु जरुरी छ नियम सम्मत तरिकाले है। दर्ता भएको लिस्टिङ र नभएको लिस्टिङको विषयमा पनि म तपाईँहरूलाई प्रश्न गर्छु आज है। यहाँ एउटा आउँछ यो के भनेर फोटोहरू एडिट गरेर श्रद्धाञ्जली कुनै के भनेर मिडियाहरू आउँछ, विवेक राईलाई वडा नम्बर 10 को अध्यक्षलाई केही पनि फरक खाँदैन, ढुक्कसँगले हालिदिनु।
मलाई 3000वटा गाली गर्छ, म मान्दिनँ।
हालिदिनुहोस् है, ढुक्कसँगले हालिदिनुहोस्। मेरो फोटो तपाईँहरूले हार्दिक श्रद्धाञ्जली भनेर हाल्नुहुन्छ कि मलाई केही फरक खानेवाला छैन। मलाई यहाँ एउटा प्राप्त भए अनुसार चाहिँ 10वटा मिडियाकर्मीहरूको छ है। यो म वाचनै गरेर पनि पढ्न चाहन्छु। पत्रकार महासङ्घमा नभएका र दर्ता केही नभएका आफूलाई मिडिया बताउनेहरू तर जिमेलबाट युट्युब चलाएर आफूहरू सञ्चारकर्मी बताउँदै सामाजिक सञ्जाल मार्फत युट्युबर चलाइरहेको तल उल्लेखित भएका नामहरूमध्ये 3 जना महासङ्घमा छन्, जस्तै भैरव याङ्ला, शेखर जोगी र रोहित राई। बाँकी केहीमा छैन, मिडियामा दर्ता छैन। अब दर्ता भएकोहरू एउटा भैरव याङ्लाको MTV online TV, click Dharan Rohit Rai, Koshi TV आवाज टिभी भन्ने शेखर जोगी भन्ने हुन्छ। यो राज लिम्बूको चाहिँ अवार्ड धरान मिडिया रहेछ, अनलाइन दर्ता छैन। दिपेश याम्फू राई मेरो आवाज मिडिया अनलाइन दर्ता छैन। लीला राई सुनचरी अनलाइन मिडिया दर्ता छैन। अनि कमान सिंह याम्फूलाई न्यू इन्टरटेनमेन्ट टी च्यानल दर्ता छैन। सत्य गुरुङ सत्य नेपाल टिभी दर्ता छैन। उमा चामलिङ राई उमा अनलाइन टिभी दर्ता छैन। धरान खबर दर्ता छैन क्या। अब उहाँहरूले पनि दर्ता गर्नुभयो भने चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ अथवा वाडालाई चाहिँ कर आउँछ है। मेयर साहब, करको हामीलाई आन्तरिक स्रोत खोज्नु जुटाउनु छ भने जस्तै हिजो क्लिप धरान वडा नम्बर 10मा दर्ता थियो, उहाँले वडा नम्बर 10मा चाहिँ क्लिप धरानले चाहिँ मिडियाले चाहिँ धरान वडा नम्बर 10 कार्यालयले चाहिँ वार्षिक करहरू नवीकरण गरिराख्नुहुन्थ्यो। अहिले उहाँले चाहिँ ठाउँसारी गरेर चाहिँ धरान 8मा दर्ता गरेको छ क्लिप धरान। होइन, यो चाहिँ युट्युबर साथीहरूलाई एकदम अनि तपाईँहरू दर्ता र भ्युजै हुन्छ भने भ्युजको लागि नै चाहिएको हो भने चाहिँ मेरोमा आउनुहोस्, म तपाईँलाई कुना काप्चीमा कहाँ कहाँ के छ जनताको घरहरूमा भ्युजहरू म देखाइदिन्छु। त्यो सँगै न्युज पनि लेख्नुहोस् है। त्यो मरेको मरेको श्रद्धाञ्जली मलाई चाहिँ केही पनि फरक हान्दैन अनलाइन टिभी साथीहरू है। त्यो भएर यो भने मैले मिडियाकर्मीहरूलाई चाहिँ दर्ता गराउनुहोस् तपाईँहरूले पनि। अब यत्रो तपाईँहरूले गर्नुभएको छ, यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि दर्ता गराउनुहोस्, दर्ता प्रक्रियामा आउनुहोस्। भोलि गएर नियमसम्मत तरिकाले आउँदाखेरिको सन्दर्भमा भोलि हामीले यहाँ अब यो आज नियम कानुनकै विषयमा चाहिँ विवाद भइरहेछ। मेरो उपमेयर, प्रमुख प्रशासनिक अधिकृतहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको, यही प्रमुख शाखा महाशाखाहरूको अब यो बैठकमा को को बस्नु पाउने नबस्नु पाउने, कस्तो कस्तो व्यक्तिहरू यहाँ बैठक सामान्य सभामा छिर्नु पाउने नछिर्नु पाउने। अब आउने हाम्रो नयाँ प्रमुख प्रशासनिक अधिकृत भूपेन्द्र राईज्यूले पनि अलिकति बुझाइदिनु होला, आधिकारिक यो विषयहरूमा पनि प्रश्न होला। यसले गर्दा पनि धेरै विवादितहरू र धेरै उयोहरू धरानमा चाहिँ सबै सद्भाव खालके भड्किरहेको छ है। युट्युबर मैले पनि मेरो युट्युबर 5-7 जना मैले ल्याउँदाखेरि यहाँ 30 जनाले 5-7 जना 5-7 जना ल्याउँदाखेरि यहाँ त तपाईँको त 100-150 जना हुन्छ होइन। यही कुराहरू प्रमुख प्रशासनिक अधिकृतले पनि बुझाइदिनु होला। र यो आउने अब हामी धरान उपमहानगरपालिकाको नगरसभा हामी चाँडै अब हामी तयारी अवस्थामा रहँदैछौँ, रहने पनि हामी तर्खर गरिरहेछ। सबै विभिन्न समितिहरूले चाहिँ आफ्नो काम कर्तव्य जिम्मेवारीहरू गर्दै हुनुहुन्छ होला र मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत र दलका नेताहरू। एउटा हामीले यसपालिको नीति तथा कार्यक्रममा चाहिँ धरानमा हामीले रात्रिकालीन बजार समय तोकेरै बालन शाहले उपमहानगरपालिका महानगरपालिका काठमाडौँमा तोकिसकेको छ ठमेल क्षेत्रहरूमा 24 घन्टा खुल्ला भनेर। त्यही तरिकाले रात्रिकालीन बजार हामीले एउटा चाहिँ निर्धारण गरेर समय स्थानहरू हेरेर रात्रिकालीन बजार हामीले चलाउनु पर्छ। हाम्रोलाई अहिलेको न्यू जेनेरेसन अनुसारले अहिले युवा पुस्ताहरूको मागले सबै कुराहरूलाई मध्यनजर गरेर एउटा कुन कुन वाडा वाडामाहरू छ, कुन कुन वाडामा चाहिँ त्यस्तो रेस्टुरेन्टहरू छ, त्यो गीत गजलहरू खालके छ, तिनीहरूलाई चाहिँ हामीले 24 घन्टा खोल्ने हिसाबले हुन्छ अथवा के हुन्छ, यसलाई चाहिँ बैठकबाट निर्णय नै गराएर चाहिँ हामीले नीति तथा कार्यक्रममा राखेर चाहिँ रात्रिकालीन धरान बजारमा चाहिँ एकदम आवश्यक छ। यसलाई चाहिँ नोट गरेर चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूले, मेयर साहबले, उपमेयर साहबलाई पनि मैले ध्यान आकर्षण गराउन चाहे। रात्रिकालीन बजार एकदम आवश्यक छ। हाम्रो धरानमा चाहिँ कति थकित हुन्छौँ र त्यो सँगै र यो खेलकुदको माध्यममा हामीले खेलकुदलाई पनि हेरेर चाहिँ यसपालिको नीति तथा कार्यक्रममा चाहिँ धरान उपमहानगरपालिकामा धरान 16मा रहेको रङ्गशालामा चाहिँ हामीले चारतर्फ एउटा त्यो लाइटिङ खालको एउटा खेलकुदको लागि त्यसको लागि पनि यो हाम्रो योजनामा राख्नुको लागि यो को हुनुहुन्छ सिटिङ समितिमा, को योजनामा हुनुहुन्छ पूर्वाधार समितिमा, अहिले नै मैले भने, यो चाहिँ खेलकुदको लागि चाहिँ चारवटा लाइट हामीले 1 नम्बर वडादेखि 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडाको भाइ भतिजाहरूलाई खेल्नको लागि, प्रोत्साहनको लागि 5-5 लाख मात्र छुट्याइयो भने हामीले 20वटा वडाबाट 1 करोड हुन्छ। उपमहानगरपालिकादेखि 1 करोड छुट्याउँदाखेरि 2 करोड हुन्छ। 2 करोडमा तपाईँको 75 लाख, 75 लाखमा तपाईँको चारवटा लाइट बस्ने रहेछ क्या। हिसाब किताब गर्दाखेरि 1.5 करोडमा चाहिँ तपाईँको चारवटा लाइट बस्ने हुँदो रहेछ। बाँकी रहेको 50 लाखले चाहिँ मुनि यताउति के के मेन्टेनेन्सहरू चाहिँ रात्रिकालीन हामीले खेलकुद पनि खेलाउन सक्ने रहेछौँ। अनुमानित बजेट त्यति खर्च हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेर अनि त्यसरी चाहिँ तपाईँहरू सामु राखेको छु। खेलकुदलाई हामीले बढाउने हो भने इटहरीमा सुरु भइसक्यो, विराटनगरमा सुरु भइसक्यो, धरान मिनी ब्राजिल भन्छ, मिनी जर्मन भन्छ, मिनी अर्जेन्टिना भन्छ, मिनी अफ्रिका जस्तो भइसक्यो, मिनी इथियोपिया जस्तो भइसक्यो, इथोपिया जस्तो भइसक्यो, होइन? अब दिउँसो 12 बजीको घाममा खेल्नु परिरहेछ विद्यार्थीहरू, महिलाहरू। यो कुराले गर्दा खेलकुदलाई पनि ध्यान हेरेर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ सम्पूर्ण र 1 देखि 20 नम्बर वडाको एक एकवटा सानसानो भए पनि योजना चाहिँ प्रमुख प्रशासक अधिकृतलाई पनि, इन्जिनियर महाशाखाको अधिकृतज्यूलाई पनि, मेयर साहबलाई पनि आग्रह गर्दै 20वटा वडा अध्यक्षको एक एकवटा मात्र योजना पनि एजेन्डामा ल्याइदिनु लागि अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।